नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ भिडियो के को बारे बन्दैछ भने मोस्ट इम्पोर्टेन्ट हुनेछ तपाईहरुको लागि यो भिडियो। ग्रिसमा आउने प्लानिङ सोचिराख्नु भएको छ, प्रोसेस गर्ने सोचिराख्नु भएको छ वर्किङ भिजाको लागि, सम्पूर्ण कुरा यस भिडियोमा भनेको छु। स्यालेरी कति हुन्छ, प्रोसेस डकुमेन्टहरू के के गर्नुपर्छ, प्रोसेस टाइम कति लाग्छ, लागत कति लाग्छ, कार्ड बन्छ कि बन्दैन, सम्पूर्ण कुरा यस भिडियोमा भनेको छु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। तपाईँहरूले केही समय छुट्याएर चाहिँ भिडियो स्किप नगरेर एन्डसम्म हेर्नुहोला। नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न पैसा लाग्दैन हैन। सो लाइक कमेन्ट सेयर गर्नुहोला। भिडियो ढिला नगरेर मेन टपिकतिर जाऊँ त। सो तपाईहरु प्लानिङ गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ, नेपालदेखि ग्रिस वर्किङ भिजामा आउने सोचिराख्नु भएको छ भने मोस्ट इम्पोर्टेन्ट हुनेछ तपाईहरुको। पर्मिट कस्तो हुन्छ डिस्क्रिप्सन लिङ्कमा दिनेछु, अलरेडी भिडियो बनाइसकेको छु, त्यो वाच गर्नुहोला। सबभन्दा पहिला तपाईहरुले ग्रिस कन्ट्री किन आउनु, कन्सल्टेन्सी मेन पावरहरू एजेन्सीहरू खोज्नुहोला। खोजिसकेपछि भरपर्दो खोज्नुहोला। म योबाट आउनुहोस् ऊबाट आउनुहोस् भनेर म भन्दैन, किन सेप्टेम्बरदेखि हामी चाहिँ यहाँबाट पर्मिट चाहिँ निकालेर पठाइदिन्छौँ, नेपालमा केही डिमान्डहरू पठाइदिन्छौँ। सो त्यो मेन पावर अहिले मैले खुलाएन, त्यतिखेर म डिटेलहरू भन्छु। नेपालको यो मेन पावरबाट आउनुहोस्, यो मेन पावरबाट आउनुहोस् म भन्दैन। उनीहरूले घात गरे पनि भोलि नाम बदनाम हुन्छ, हरेक कुराहरू हुन्छ होइन। त्यही भएर तपाईँ एउटा भरपर्दो जेन्युन एजेन्सी मेन पावर खोजेर गर्नुहोस्। अप्लाई गर्नु, प्रोसेस गर्नुभन्दा पहिला तपाईँहरू कुन मेन पावरबाट प्रोसेस गर्दै हुनुहुन्छ, कुन एजेन्सीबाट प्रोसेस गर्दै हुनुहुन्छ, तपाईँहरू अप्लाई गर्दै हुनुहुन्छ, त्यसको हिस्टोरी बुझ्नुहोस्। उसले पहिला पठाएको छ कि छैन, जेन्युन हो कि होइन, कति मान्छे पठाएको छ भन्ने सबै कुरा बुझेर प्रोसेसमा स्टार्ट गर्नुहोस्। प्रोसेस गरिसकेपछि प्रोसेसमा तपाईँहरूको पासपोर्ट लिएला, केही रकमहरू लिएला, त्यसपछि तपाईँको कुनैले स्क्यानिङ लिएला, त्यो तपाईँको पासपोर्टको स्क्यानिङ चाहिन्छ, फोटो चाहिन्छ, त्यसपछि तपाईँको पुलिस रिपोर्ट चाहिन्छ, अनि युरोपास सिभी चाहिन्छ। युरोपास सिभी कसरी बनाउने हामी तपाईँहरूले बनाइदिन्छौँ, केही सर्टेन एमाउन्ट छ होइन। पुलिस रिपोर्ट पनि अनलाइन भरिदिन्छौँ। कुनै ठाउँ काम गरेको एक्सपिरियन्स छ कि छैन त्यो मेन्सन गर्दा झन् बेटर हुन्छ। के कामको लागि आउँदै हुनुहुन्छ त्यो पहिल्यै सोच्नु होला तपाईँले, सिप सिकेर आउँदा बेटर हुन्छ होइन। यी सम्पूर्ण कुराहरू तपाईँ एजेन्सी मेन पावर जुन व्यक्तिसँग प्रोसेस गर्दै हुनुहुन्छ त्यो व्यक्तिसँग तपाईँहरूले बुझाउनु पर्ने। बुझाइसकेपछि उसले केही समयपछि बुझाएपछि अलरेडी पर्मिटमा मैले भनिसकेको छु डिटेल, यस्तो पेपर उसले प्रोसेस गरेको छ, गरेको के गरेन भने यस्तै पेपर आउँछ, यस्तै पेपर आउँछ, सिग्नेचर गरेर उसले प्रोसेस गरे पनि यस्तै पेपर तपाईँलाई दिन्छ। तपाईँले यस्तो पेपर माग्नुपर्ने हुन्छ, पेपरहरू माग्नु होला। यस्तै पेपर, यो पेपर दियो भने उसले प्रोसेस गरिसकेको हुन्छ। यो प्रोसेस गरेको सर्टेन 3 देखि 4 महिनाभित्र तपाईँको अफर लेटर आउँछ। कम्पनीले चाँडै चाहिएको छ, कामदार वर्करहरू चाहियो भने चाँडै नै भइहाल्छ। त्यही इमिडिएटली चाहिएको छैन भने केही समय लाग्छ, कुनै 6 महिना वर्ष दिन पनि लाग्छ प्रोसेसिङ। अनि अफर लेटर आइसकेपछि अफर लेटरमा डिटेल हुन्छ, अफर लेटर कस्तो हुन्छ म त्यो पनि भिडियो बनाउने छु। अनि अफर लेटर आइसकेपछि तपाईँको पर्मिट झर्छ। अफर लेटर आएको 2-3 महिनादेखि त पछि तपाईँको वर्क पर्मिट झर्छ। वर्क पर्मिट कस्तो हुन्छ डिटेल मैले भिडियो अलरेडी बनाइसकेको छु। वर्क पर्मिट झरिसकेपछि वर्क पर्मिटमा सबै डिटेल हुन्छ, कन्ट्याक्ट पेपर वर्क पर्मिटमा सबै हुन्छ होइन। तपाईँको स्यालेरी कति हो, अनि तपाईँको काम कति घन्टा, के काम हो, कम्पनीको डिटेलहरू सबै त्यसमै हुन्छ। एग्रिकल्चर हो भने मैले अलरेडी पर्मिटमा डिटेल भनिसकेको छु। फ्याक्ट्री वर्कर कम्पनीमा हो भने त्यही अनुसारले हुन्छ, कति घन्टा ड्युटी, इन्सुरेन्स सबै मेन्सन गरेको छ, खाना बस्न त्यसले कम्पनी दिएको प्रोभाइड गरेको हुन्छ। यो सबै कन्ट्याक्ट पेपरमा। पर्मिट कस्तो हुन्छ, ओरिजिनल पर्मिट अलरेडी मैले भिडियो बनाइसकेको छु, भिडियो पब्लिस हुन्छ, म डिस्क्रिप्सन लिङ्कमा दिनेछु। सम्पूर्ण कुरा त्यसमै मेन्सन भएको हुन्छ। मेन्सन भइसकेपछि पर्मिट आइसकेपछि, पर्मिट आएपछि डेट, एम्बेसी डेट लिनुपर्छ। एम्बेसी डेट लिइसकेपछि डेट आइसकेपछि डकुमेन्ट सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँको पासपोर्ट एक महिनाभित्र जतिखेर नै आउट हुनसक्छ। आउट भइसकेपछि भिजा लाग्यो नलाग्यो त्यहाँबाट थाहा हुन्छ होइन।
थाहा भएछ भिजा लाग्यो भने नेपालदेखि डाइरेक्ट फ्लाइट हुँदैन, इन्डिया हुँदै आउनुपर्छ। एमाउन्ट पैसा कति तिर्ने त, एजेन्सीसँग कति डिल हुन्छ त्यो आफूमा नातेदारमा सबै त्यसमा भर पर्छ हैन। कोहीले 10 लाख लिन्छ, कोहीले 11, कोहीले 12 लाख लिएला, कोहीले 13 लाख लिएला, कोहीले 8 लाख लिएला। त्यो भनेको उसले यति तिर्यो, मैले यति तिरेँ, के हो सर ऊ हो भनेर धेरैले क्वेसन सोध्नुभयो। त्यो तपाईँमा डिपेन्ड पर्छ, तपाईँले डिल गर्न सक्नु पर्यो, कुरा गर्न सक्नु पर्यो, सम्पूर्ण कुरा तपाईँमा भर पर्छ। त्यो यति पैसा एमाउन्ट भनेको गभर्मेन्टले त तोकेको छैन यतिमा जानुहोस् भनेर, त्यो भनेको त आफूमा तपाईँमा भर पर्छ, तपाईँले कतिमा डिल गर्न सक्नुहुन्छ। एक्ज्याक्टली भन्दैन, सकेसम्म 10-11 अहिले लिइरहेको छ, रिसेन्टली नै 10-11 चाहिँ लिइरहेको छु D1 working भिजामा। धेरैले कन्फ्युज भएको कुरा के हो भने ती भिजा वर्किङ भनेको त्यो 6 महिनाको हुन्छ सबै, जुनसुकै कन्ट्रीमा तपाईँको युरोपहरूमा जुनसुकै कन्ट्री भनेको D1 visa भन्दा 6 महिनाको भिजा स्ट्याम्पिङ हुन्छ, तर कन्ट्याक्ट लङ हुन्छ। तपाईँको कन्ट्याक्ट वर्किङ भिजा 6 महिना कन्ट्याक्ट नै हालिदिन्छ प्रायः जसो। अहिले ग्रिसमा हुने भनेको अरू कन्ट्री भनेको तपाईँको 2 वर्ष, 1 वर्ष, 3 वर्षको हुन्छ कन्ट्याक्ट पेपर। भनेपछि प्रायः जसो 100मा 90% तपाईँको ग्रिसमा आउने भनेको 6 महिना D1 working visa नि 6 महिना 9 महिनाको कन्ट्याक्ट हो, लङ कन्ट्याक्ट धेरै हुँदैन। त्यसमा दुई प्रकारको भिजा हुन्छ, तपाईँको डबल इन्ट्री भिजा नि हुन्छ, कोही सिङ्गल इन्ट्री भिजा नि हुन्छ। तपाईँले 6 महिना कन्ट्याक्टमा आउनुभयो भने 9 महिना कन्ट्याक्ट अनिमा आउनुभयो भने, तर पर्मिट चाहिँ तपाईँको 5 वर्षको पर्मिट कसैको निस्किन्छ है। 5 वर्षको पर्मिट निस्क्यो भने तपाईँले 5 वर्षकै टिआरसी बनाउनु बन्छ है, 5 वर्ष। त्यो भनेको प्रोसेस अरू कन्ट्री जस्तो हुँदैन, तर ग्रिसमा चाहिँ कुनै राम्रो कम्पनीमा आउनुभयो, राम्रो कम्पनी पऱ्यो भने तपाईँको त्यहाँ कार्ड बनाइदिन्छ। यदि त्यस्तै कम्पनी हो भने तपाईँले आफै नै लयर लगाएर कार्डको लागि प्रोसेस गर्नुपर्छ, कम्पनीको भरोसा पर्नु हुँदैन। कुनै कम्पनीले बनाउँदैन किनभने सर्टेनली टाइममा ल्याइदिन्छ। जस्तै इक्जाम्पल 6 महिना 9 महिना ल्याउने भनेको प्रायः जसो कम्पनी ग्रिसको कम्पनी चलेको भनेको आइल्यान्ड र तपाईँको एग्रिकल्चरको। एग्रिकल्चर भनेको तपाईँको 6 महिना चल्छ सिजन, 6 महिना त्यो अरू चल्छ नि, त्यही भएर तपाईँको आइल्यान्ड चल्ने भने 6 महिना 9 महिना हो। त्यो सिजनमा आउनु पर्यो, आउनुभयो D1 working भिजामा, आइल्यान्ड 6 महिना कन्ट्याक्टमा आउनुभयो भने 6 महिना काम गर भनिदिन्छ कम्पनीले, तपाईँको आम्काइका पेपर बनाउला अनि बैङ्क एकाउन्ट बनाइ इन्सुरेन्स बनाइदिन्छ। तपाईँको कार्डको लागि प्रोसेस नगरेर 6 महिना काम गरिस्, लास्ट तेरो टाइम सकियो ल जा भनेर पठाइदिन्छ। हो, तपाईँ लङ वर्किङ भिजामा आउनुभयो ग्रिसमा भने कार्ड बन्छ, तर तपाईँहरूले त्यहाँ हेर्नु पर्यो, सोध्नु पर्यो पुरानो मान्छेले कार्ड कम्पनीले बनाएको छ कि छैन भनेर। यदि छैन भने तपाईँको 6 महिना कन्ट्याक्ट छ भने 6 महिना कन्ट्याक्टभित्र तपाईँ 3 महिनासम्म कम्पनीसँग कुरा गर्ने, मेरो पेपर, मेरो कार्डहरू, ऊ पेपर, बैंक खाताहरू बनाइसकेपछि तपाईँले एउटा जेन्युन भरपर्दो लयर समातेर कार्डको लागि प्रोसेस गर्नुपर्छ। त्यो तपाईँको 1 महिना जो भ्यालिडिटी छ भिजाको भ्यालिडिटीभन्दा पहिले 1 महिना पहिले नै प्रोसेस, सकेसम्म 2 महिना 3 महिना बचेछ भने त्यतिमा प्रोसेस गर्दा झन् बेटर हुन्छ। छैन भने तपाईँको 1 महिना भ्यालिडिटी हुँदा हुँदा पहिले प्रोसेस गर्नु होला। त्यो प्रोसेस गर्दा गर्दा टाइम एक्जिट तपाईँको सकियो भने तपाईँको कार्ड प्रोसेस हुँदैन, त्यसपछि तपाईँ टोटल्ली इलिगल वे इलिगल नै हुनुहुन्छ। सो त्यो तपाईँले एकदम ध्यान दिनु होला। धेरैले सोधिराख्नु भएको क्वेसन, प्रायः जसो नेपालबाट भन्दा नि कतार, साउदी, दुबईबाट धेरै मान्छेले ग्रिसको लागि त्यहाँ काम गर्ने, त्यसपछि एजेन्सी समातेर अनि त्यहाँ ग्रिसको लागि प्रोसेस गर्नुभएको छ। D1 visa अर्थात् तपाईँको डबल इन्ट्री भिजा अर्थात् तपाईँको लङ भिजा अनि कन्ट्याक्ट भन्ने सबैको सेम हुन्छ, कन्ट्याक्ट धेरै हुँदैन, तपाईँको 2 वर्ष, 3 वर्ष, 5 वर्ष कन्ट्याक्ट हुँदैन। बढी कन्ट्याक्ट भएको भनेको तपाईँको 1 वर्ष हुन्छ अनि बाँकी भनेको 6 महिना 9 महिनाको कन्ट्याक्ट। प्रायः जसो 100मा 95% भनेको कन्ट्याक्ट हुने भनेको 6 महिना 9 महिनाको कामको लागि मात्रै छ यहाँ। त्यसपछि प्रोसेस कार्डको लागि आफैले प्रोसेस गर्ने यहाँ आइसकेपछि कम्पनीले गर्छ भने राम्रो बेटर भएको सोध्ने पुरानो मान्छेहरूले। अब कम्पनीले बनाउने भयो भने त्यहाँ थाहा भइहाल्छ नि त। प्रायः जसो कम्पनीले किन बनाउँदैन थाहा छ? कार्ड बनाइसकेपछि अब अर्को कम्पनीमा गइहाल्छ कहिले। अब जस्तै इक्जाम्पल त यहीँ एथेन राजधानीमा काम पाउनुभयो, उसले राजधानीमा लिएर राखिदियो, तपाईँ कार्ड बन्यो भने राजधानीमा स्यालेरी कम हुन्छ। भोलि तपाईँको कार्ड बन्यो भने तपाईँ त आइल्यान्डतिर कुद्नु होला, आइल्यान्ड कुद्यो भने स्यालेरी हाई छ, अनि अर्कै कन्ट्री जानु होला।
हो। त्यो कारणले गर्दा प्रायः जसो ग्रिसमा पनि कार्ड बनाउँदैनन् साहुहरूले, पेपरमै काम चलाइदिने, पठाइदिने, फेरि पछि मान्छे ल्याउने, काम गराउने, सिजन अनुसार फेरि पठाउने, त्यस्तो गर्छन्। त्यो कार्ड बनाउनको लागि आफैले प्रोसेस गर्नुपर्छ। कार्ड बन्छ, 100% बन्छ। भिजा लगाएर, D1 working visa लगाएर तपाईँ ग्रिस आउनुभयो भने कार्ड चाहिँ बन्छ, नबन्ने होइन, बन्छ। अब यहाँ अहिलेसम्म कार्ड बनेन, कार्ड बनेन भन्छन् मान्छेहरूले, किन बनेन त? जति नै मान्छे सेन्जेन जोन, नन सेन्जेन युनियनबाट आउनुभएको छ, इलिगल आउनुभएको छ, उनीहरूलाई अहिले एकजनाको पनि कार्ड बनेको छैन, एकजनाको पनि अहिलेसम्म कार्ड बनेको रेकर्ड छैन। 3 साल पेपर थियो, त्यो बन्द भइगयो, 7 साल पेपर पनि बन्द भइगयो। अब अहिले व्हाइट कार्ड पनि केही समयको लागि बन्द छ, किन भन्दाखेरि यहाँको रुल रेगुलेसन सबै चेन्ज हुँदैछ होइन। सो अनि तपाईँको डाइरेक्ट D1 working भिजामा आउनेहरूको कार्ड बनेको छ। मलाई कार्डहरू पनि पठाउनु भएको छ, 5 वर्षको कार्डहरू बनाएको छ तिनीहरूको, किन भन्दाखेरि उनीहरूको कम्पनी राम्रो भएर उनीहरूको कम्पनीले बनाइदियो भनेर भन्थे। कसैको त अब हाम्रो दाइकै कुराहरू, D1 working भिजामा आउनुभयो, जुन बेला हामी बुल्गारिया आएको थियौँ उहाँ ग्रिस आउनुभयो, वर्किङ भिजामा आउनुभयो। आइसकेपछि तपाईँको उहाँको 9 महिनाको कन्ट्याक्ट थियो, 9 महिना कन्ट्याक्ट सकिएर पनि कम्पनीले कन्ट्याक्ट थपेर उहाँहरूको कार्डको लागि प्रोसेस गर्यो, सबै कुराहरू कम्पनीले गर्यो राम्रो भएर। सो सबै कम्पनीले कार्ड बनाउँछ भन्ने होइन होइन। त्यही भएर तपाईँहरूले बी केयरफुल, धेरैजनाले यसरी नै इलिगल पनि हुनुभएको छ। सो तपाईँहरू बी केयरफुल, कम्पनीले बनाउँदैन भने आफैले लयर लगाएर पनि प्रोसेस चाल्नु होला, चाँडै नै चाल्नु होला। सो यही नै हो एमाउन्टको कुरा भइगयो। स्यालेरी कुरा भनौँ, गभर्मेन्टले तिर्ने 838 समथिङ कति कति छ, 800 कति छ युरो बेसिक गभर्मेन्टले दिने। बाँकी तपाईँको कम्पनीमा डिपेन्ड पर्छ, कम्पनीमा भर पर्छ होइन कति हो। अनि तपाईँको एक्सपिरियन्स, अनुभव, कुन पोजिसनको लागि प्रोसेस गर्नुभयो त्यसमा त्यही अनुसारको स्यालेरी छ है। ड्युटी our भनेको 8 घन्टा हो। यदि फ्याक्ट्री लाइन हो भने, अर्थात् तपाईँको अरू अफिस लाइन हो भने हप्तामा दुईटा छुट्टी होला। यदि तपाईँको होटल लाइन हो भने हप्तामा एउटा छुट्टी हुन्छ। होटल लाइनमा खाना बस्न कम्पनीले दिन्छ होइन, अनि इन्सुरेन्स पनि दिन्छ कम्पनीले। सो गाइज, भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नुहोला ताकि हामीले अपडेट गरेको यस्तै भिडियो तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। Thank you so much.